यो आज 2082 साल चैतको 28 गतेको दिन हामी सुपदेउलीमा दर्शन गर्न आएका हौँ। यो सुपदेउली भार्से जिल्लामा पर्दछ, गुल्मी भार्से जिल्लामा पर्दो रहेछ। यो सुपदेउलीको मन्दिरमा आज दर्शन गरियो। यो त एकजना लाउरेले भाकल गरेको रे। म के भनेर भाकल गरेँ, अब म भर्ती हुन भए भर्ती भएपछि हजुरको दर्शन गर्न आउँछु भनेर भकल गरेर के के होला, पछि फर्केर आउँदा छुट्टीमा आउँदा मन्दिरमा नपसिकन हिँड्न थालेको रे, अनि भित्तामा टसाइदिएको रे भन्ने एउटा किंवदन्ती छ। यो सुपदेउलीको यो अगाडिपट्टि यो भिड रहेछ, ठुलो भिड। पोखराबाट हामी 46जना ग्रुप आएका थियौँ।
अरू बेला कालो लगाइदिन्छ है।
आज 2082 सालको चैतको 29 गतेको दिन हामी शीतलनगर टोलको आमा समूह दिदीबहिनी दाजुभाइहरू स्वर्गद्वारी
दाइको भ्लग हो।
हो, मेरो झुत्रे भ्लग छ।
ल, हामीले यसरी आउँदैछौँ, गाह्रो भएको छ।
हाम्रो शीतलनगर टोलको अब दाइ भाइ दिदीबहिनीहरू आज स्वर्गद्वारीको दर्शन गर्न आउनुभएको छ।
भन्नुहुन्न, मन्दिरहरू हलेसी महादेव छ, कता कता छ।
कता कता छ।
सल्लाहमुख ढाकेको छ। के खिच्नु, सल्लाहमुख ढाकेको छ। यहाँ स्वर्गद्वारी गर्न तम्रो त होला क्या है, सोल्टी गरम भनेको। ल, हाम्रो सोल्टी, हामी पोखराबाट आएका स्वर्गद्वारीको दर्शन गर्नलाई। श्री स्वर्गद्वारी तपोभूमि त।
हामी हिँड्ने कि क्या सोल्टी?
होइन, ठिकै छ। ल भयो। ल, आज हामी बुटवलको फुलबारी गार्डनतिर घुम्न आउँदैछौँ। आउनुहोस् आउनुहोस्।
दाजु त बदलाको देखेन त।
आज 2082 सालको चैत 29 गतेका दिन हामी पोखराबाट सीतानगर टोलका दिदीबहिनीहरू, दाजुभाइहरू यो बुटवलको फुलबारी पार्कतिर घुम्न आएका हौँ।
यहाँ नआइकन टाइम लस नगर्नु पाएर हुन्थ्यो। के छ र?
दाइ आउनु आइपुग्नु, भिडियो हेरिसक्नु भयो होइन दाइ?
हजुर।
भिडियो हेरिसक्नु भयो?
कता कता?
ल आइहाल त। उभिन भने नि उभिने सबै। ए उभियो भने नि उभिहाल्ने। उभिहाल्ने। यस्तो आएर नहेरे हुन्छ मन पर्यो। सबै आउँदा त मनपर्छ कि एक्लै आउँदा त हो।
आज हामी त्यही नजाने भनेर।
यस्तो राम्रो ठाउँमा अहिलेसम्म आएको भरि सबभन्दा राम्रो यही
नजाने भनेर ल फर्किने रे फर्किने रे भनेर।
हो ल, लाइभ बोल्नु यार यहाँ। हेलो, ए हामी यो बुटवलको फुलबारी। त्यो बाहिरको हामी तलको त्यो मात्रै त्यो ढाकेर राख्नु।
हामी पोखराबाट हाम्रो शीतलनगर टोलको आमा समूह, हामी दिदीबहिनी, दाजुभाइहरू, हामी उता प्युठानतिर घुम्यो। प्युठानको स्वर्गद्वारी आज हिजो भारसेको के भन्छ, भारसेको सुपदेउली घुमियो। अनि आज बुटवलतिर, बुटवल पार्कतिर रमाइलो रहेछ। माथि जाने ल छिटो फनक गरेर आउनु। ल।